अति जोखिमयुक्त लुक्ला विमानस्थलमा आइतबार भएको दुर्घटनामा विमानका सहचालक सुदीप ढुङ्गाना, प्रहरी सहायक निरीक्षक द्वय रामबहादुर खड्का र रुद्रबहादुर श्रेष्ठको निधन भयो। जहाजका सहचालक ढुङ्गाना र प्रहरी सहायक निरीक्षक रामबहादुर खड्काको घटनास्थलमै मृत्यु भएको हो भने अर्का सहायक निरीक्षक रुद्रबहादुर श्रेष्ठको काठमाडौँ ल्याइएपछि उपचारका क्रममा निधन भएको हो। दुर्घटनामा उक्त जहाजका चालक रविन्द्र रोकाया, मनाङ एयरको हेलिकप्टरका चालक चेत गुरुङ गम्भीर घाइते छन्। उक्त जहाजकी एयर होस्टेज रश्मि लामा सामान्य घाइते छिन्। घाइते दुवै पाइलटलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। 18 जनाको यात्रु क्षमता रहेको समिट एयरको विमान उडान भर्ने क्रममा धावन मार्गबाट चिप्लिएर अनियन्त्रित हुँदा रोकिराखेको मनाङ एयरको हेलिकप्टरमा ठोकिएको थियो।
एक्सिडेन्ट भएको हो, टेक अफ रोलमा भएको हो। टेक अफ रोलमा एयरक्राफ्ट राइटतिर स्विङ भएर त्यो हेलिप्याडतिर गएर त्यहाँ हेलिकप्टरहरूलाई पनि हिर्काएको छ, ड्यामेज गरिदिएको छ। मान्छेहरू पनि ग्राउन्डमा भएको मान्छेहरूलाई पनि इन्जर्ड भएको छ।
विमान ठोकिए लगत्तै आग लागे हुँदा विमानको अधिकांश भाग जलेर क्षति भएको छ। विमानस्थलको धावन मार्गमा दुर्घटना हुँदा ठूलो मानवीय क्षति हुन पाएन। करिब 3 वर्षदेखि लुक्लामा उडान भरिरहेको विमान प्राविधिक समस्याले दुर्घटना भएको हुन सक्ने कम्पनीले जनाएको छ।
एक्सिडेन्ट पनि is not because of चाप भएर या धेरै आवागमन भएर भएको इस्यु नै होइन यो।
विमानको प्राविधिक समस्याले हो त?
भन्न सकिँदैन। It could be, it could not be. अब त्यो चाहिँ नि इन्भेस्टिगेसन टिमले नै भन्न सक्छ।
निजी विमान सञ्चालक संस्था समिट एयरलाइन्सले हिमाली तथा उच्च पहाडी क्षेत्रमा 4वटा विमान सञ्चालन गर्दै आएको छ। दुर्घटनाग्रस्त विमान लेट 410 L410 जहाज चेकोस्लोभाकियामा निर्माण भएको थियो।